साथीहरू नमस्कार। जुन चाहिँ लोकसेवा आयोगले राजपत्राङ्कित तृतीय श्रेणीको जुन चाहिँ अफिसरको इक्जाम 2081 माघ 26 गते भन्ने पहिला जुन चाहिँ सूचना आएको थियो, तर आज 2081 माघ 14 गते चाहिँ एउटा सूचना निकालेको छ। त्यो सूचनामा के भनेको छ भन्दाखेरि परीक्षा कार्यक्रम स्थगित गरिएको सूचना भनेर आएको छ। यसमा भनिएको छ, सर्वोच्च सम्मानित सर्वोच्च अदालत र सम्मानित उच्च अदालत पाटनबाट विभिन्न मितिमा भएका आदेश कार्यान्वयन गर्ने सन्दर्भमा यस आयोगबाट मिति 2081 तपाईँको मङ्सिर 26 गते प्रकाशित विज्ञापन नम्बर 16701, 16702, 16703, 16704, 16705, 16706 र 16707 आर्थिक वर्ष 81-82 खुल्ला समावेशी राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सो सरहको अप्राविधिक पदको परीक्षा कार्यक्रम यथास्थितिमा राख्न अन्तरिम आदेश भए बमोजिम आयोगबाट अर्को सूचना, यहाँ के भनेको छ भन्दाखेरि अर्को सूचना प्रकाशन नभएसम्मका लागि उक्त विज्ञापनको सम्पूर्ण परीक्षा कार्यक्रम स्थगित गरिएको व्यवहार आयोगको मिति 2081 अनुसार सम्बन्धित समयको लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको भनेर चाहिँ तपाईँको मिति 2081 10 महिना 14 गते गरेको छ। भनेपछि अब तपाईँको 2081 माघ 26 गते इक्जाम हुने पोसिबिलिटी एकदम कम देखियो। यदि अब परीक्षा सर्छ भने अझै पनि तपाईँको 15-20 दिन पछाडि भनेको तपाईँको लगभग फागुनको 20-25 तिर हुने सम्भावना हाई देखिन्छ यो सूचना अनुसार। भनेपछि अहिलेको चाहिँ जुन चाहिँ लोकसेवा आयोगले लिने यो महत्त्वपूर्ण शाखा अधिकृतको परीक्षा रोकिएको छ। साथीहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई लागेको केही जिज्ञासा भने कमेन्ट गर्नुहोला, हामीले समाधान गर्ने कोसिस गर्नेछौँ।